संसारभरिबाट nepalmother.com हेर्नुहुने दर्शक महानुभावहरू, हार्दिक नमस्कार। अहिले मेरो सामु यहाँ दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म आज एउटा पुराना व्यक्तित्वलाई तपाईँहरूमाझ पस्किने छु र उहाँसँगको यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसका युवा नेता जो चाहिँ असाध्यै राष्ट्रलाई माया गर्ने र वास्तविक काङ्ग्रेसको एउटा सिद्धान्त अनुसार चलेको नेताको रूपमा मैले चिन्ने गरेको छु, हाम्रो मित्र विश्वबन्धु प्रसाईजीलाई। प्रसाईजी, यदि मैले विपिन कोइराला दाईको विषयमा तपाईँसँग परिचय मागेँ भने तपाईँले दाईलाई कसरी परिभाषित गर्न चाहनुहुन्छ? तपाईँको मुखबाट उहाँको बारेमा अलिकति सुनाउनु।
पहिलो कुरो त बी र बीपी, विपिन र बीपी एउटै देख्छु म, किनभने बीपीको विचार निरन्तर रूपमा उहाँ लिएर हिँड्नुभयो। र दोस्रो, नेपाल विद्यार्थी सङ्घको पहिलो निर्वाचित सभापति,
नेवी सङ्घको पहिलो निर्वाचित सभापति
र नेपाली काङ्ग्रेसको 46 सालदेखि यताको कार्यकालमा स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री पनि सम्हालिसक्नु भएको र त्यस पछाडिका चाहिँ दिनहरूमा उहाँ बीपी कोइरालाको आदर्श र सिद्धान्त संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्रको पक्षमा उभिनु भएको छ र त्यही हो बीपीवाद भनेर चाहिँ बीपीको अत्यन्त पछाडि लाग्नु भएको छ। जुन कुरो चाहिँ गणतन्त्रमा देश अहिले जाँदाखेरि पनि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमै वकालत गरिरहनु भएको छ। त्यो व्यक्तित्वको रूपमा म चिन्छु उहाँलाई।
दर्शक महानुभावहरू, अहिलेका यी 601 सभासदहरू जो हुन त विघटित संविधान सभा भन्नु पर्यो, त्यस्तो सभासद होइन विपिन कोइराला दाई। दाईले सिन्धुलीबाट नेपाली काङ्ग्रेसको टिकटबाट अत्यधिक मत ल्याएर जित्नु भएको थियो र त्यसपछि उहाँ जाने स्वास्थ्य मन्त्री पनि हुनुभयो र म एउटा पत्रकारिताको विद्यार्थीको नाताले चिन्दाखेरि पनि विपिन कोइरालालाई एउटा असल काङ्ग्रेसी नेताको रूपमा मैले चिन्ने गरेको छु र उहाँ चाहिँ त्यो अरू काङ्ग्रेसीहरू भन्दा निकै भिन्न पाउँछु मैले। त्यसकारण पनि मैले व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ असाध्यै श्रद्धा गर्छु। दाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
कहिले आइपुग्नुभयो अमेरिका?
म 30 अप्रिल आइपुगेको।
30 अप्रिल भनेपछि 3-4 महिना भयो।
भइसक्यो।
के घुमघामको सन्दर्भमा?
यो कुनै राजनीतिक यात्रा होइन, व्यक्तिगत यात्रा। छोराछोरी यहाँ बस्दछन्।
हजुर।
त्यसै निम्ति आएको।
अनि दाई, नेपालबाट तपाईँ अहिले अमेरिका आएको 3-4 महिना भयो, हुन त त्यसबिचमा केही परिवर्तनहरू भए, तर समग्रमा अहिले जुन नेपाल देखिरहनु भएको छ नि, तपाईँ आफू संलग्न भएको पार्टी, तपाईँहरूले हिँडाएको पार्टी, तपाईँको संस्थापनमा स्थापना भएको नेवी सङ्घ लगायतका अन्य पार्टीहरूका गतिविधिहरू, नेपालको वर्तमान अवस्था, त्यो सबै देख्दा मैले यदि सबै कुरालाई तपाईँलाई सार संक्षेप बताइदिनुहोस् भनेर प्रश्न गरेँ भने मलाई एक प्यारामा उत्तर दिनुहोस् न, देश कता जाँदैछ, के हुँदैछ, तपाईँको मूल्याङ्कन सुनाउ न।
अब म पनि अमेरिका आएको 4 महिना भइसक्यो। म आउँदाखेरि संविधान सभा जीवित थियो, अहिले चाहिँ त्यसको पनि अवसान भइसकेको छ।
अहिले मृत भएको छ। फेरि तपाईँ यहीँ हुँदै चाहिँ फेरि पुनर्जीवित होला जस्तो पनि छ नि त।
यो त नेपालीहरूको प्रवृत्ति के छ भने बिना चुनाव म्याद बढाउँदै जागिर बढाउँदै गरेर 2 वर्षको संविधान सभा 4 वर्ष पुग्यो, तर त्यो निरर्थक असफल भएर सिद्धियो। अब अहिले त उथल पुथल के के भइरहेछ धेरै थाहा छैन, तर यो कम्युनिकेसनले मुलुक अलिकति साँघुरो भइरहेछ। जहाँसम्म मलाई अलिकति अपडेट अहिलेसम्मको इन्फर्मेसन छ, जुन दिन गिरिजाप्रसाद कोइरालाले दिल्लीको माटोमा माओवादीसित 12 बुँदे सम्झौता गर्नुभयो भारतीय सरकारको आतिथ्यमा, प्रणब मुखर्जीलाई कोट गर्ने हो भने 7 दल।
अच्छा,
अब तीबाट नेपालको दुर्दशा सुरु भयो भन्ने म ठान्दछु।
अच्छा,
एउटा माओवादी जो अराजकतावादी छ, जसले हजार हजार नेपालीहरूको हत्या गरेको छ, नेपाली कङ्ग्रेसका मानिसको, शिक्षकको, सर्वसाधारण जनताको, पुलिसको, आर्मीको, त्यस्तो पार्टीसित एउटा असैद्धान्तिक गठबन्धन, त्यो पनि राजाले गिरिजाप्रसादलाई हटाएको पनि होइन, गिरिजाप्रसाद स्वयंले दरबार हत्याकाण्डपछि सेना परिचालन सम्बन्धी एउटा चाहिँ राजाले असहयोग गरे, सेनाले असहयोग गरे भन्ने एउटा उसमा स्वयं गिरिजाप्रसाद प्रधानमन्त्रीबाट हट्नुभयो। त्यसपछि शेरबहादुरजी हुनुभयो। उहाँले एउटा प्रतिशोधको हिसाबले हो या एउटा सत्ताको लिप्साले हो, उहाँले माओवादीसित गठबन्धन गर्नुभयो। त्यो पनि हङकङबाट, चिनको भ्रमणबाट एकैचोटि हङकङबाट दिल्ली गएर त्यो गर्नुभयो। त्यतिसम्म मलाई भएको त जङ्गली राज भएका माओवादी एक नेपालीले अर्को नेपालीलाई मारेको अवस्थामा त्यो सहमति गर्नुभयो। त्यो दुईटा बुँदामा त्यो सहमतिको जिस्ट के थियो भन्दाखेरि यहाँ राजाले प्रत्यक्ष शासन लिएको अवस्था थियो 61 माघ 19 गतेदेखि। त्यो 61 माघ 19 गतेको राजाको कदमको म पनि समर्थक होइन। म बीपी कोइरालाको अनुसार जुन नेपाली कङ्ग्रेसको संस्थापना कालदेखि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षधर भएको नाताले त्यो कदमको म पनि विरोधी हो। त्यसमा सहमतिका धेरै एजेन्डा 7 बुँदे मध्येमा दुईटा बुँदा प्रमुख हुन्।
थिए।
एक, संविधान सभा 7 सालको क्रान्तिको पनि उपलब्धि थियो। त्रिभुवनले चुनाव गराउने भने हो, तर त्यो चुनाव भएन। 14 सालदेखि नेपाली कङ्ग्रेसले संविधान सभाको एजेन्डा छोड्यो र संसदकै चुनाव लड्यो। त्यो काङ्ग्रेसकै प्रस्ताव हो, तर स्थगन थियो 14 सालदेखि। माओवादीलाई शान्तिपूर्ण राजनीतिक अवतरण गर्ने नियतले 12 बुँदे भएको संविधान सभाको चुनाव गराउने, त्यसैले चाहिँ एउटा संविधान बनाउने र निरङ्कुश राजतन्त्रको अन्त, त्यो बेलाको त्यो चाहिँ दुईटा जिस्टमा ती दुईटालाई मैले लिएको छु।
बनाउने, दुईटा जिस्ट कुरा त्यो थियो।
त्यही भएर चाहिँ आन्दोलन लियो, मोमेन्टम लियो र यति अथाह मानव सागर राजाको कदमको विरुद्ध निरङ्कुश राजतन्त्र नहोस् भनेर चाहिँ जनआन्दोलन भयो। जनआन्दोलन 2 जसलाई भन्ने गरिन्छ, त्योसम्म पनि म मान्छु।
राइट।
र महाराजधिराजबाट गिरिजाप्रसाद कोइरालाको संसद पुनर्बहालीको जुन एजेन्डा हो गिरिजाप्रसाद कोइरालाको मात्रै हो, कसैले पनि त्यो एजेन्डा हुँदैन यो भन्ने मान्यता राख्दथे। तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि चाहिँ महाराजधिराजबाट त्यो संसद पुनर्स्थापना भयो। त त्यसमा अलिकति मलाई चाहिँ खड्किएको कुरा के छ भन्दाखेरि राजाबाट संसद पुनर्स्थापना भारतीय प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत कर्ण सिंह आउनुभन्दा अगाडि नै महाराजधिराजबाट त्यो गरिदिए अझ राम्रो हुन्थ्यो।
त्यो लेट भयो,
त्यसकारण त्यो लेट भयो अनि बाहिरी
चलखेल भयो।
चलखेल बढ्दै गयो, महाराजधिराजबाट त्यो भयो। 8 गते राजाबाट घोषणा भएकोलाई पाश्चात्य मुलुक र भारत लगायतले स्वागत गरे, 7 दलले मानेन। महाराजधिराजबाट फेरि 11 गते घोषणा गर्नु पर्यो।
11 गते चाहिँ अर्को भयो।
अब मलाई यसमा केसम्म थाहा छ भनेदेखि 11 गतेको सहमति गिरिजाप्रसाद कोइरालाको घरमा ड्राफ्ट भयो, माधव नेपाल साक्षी बसे, पशुपति भक्त महर्जनले लगे र त्यो महाराजधिराजबाट अक्षरश त्यही घोषणा भयो। भन्न मैले खोजे यसको कुरा के हो भनेदेखि 7 दल र राजा बीच चाहिँ राजतन्त्र रहने, संवैधानिक राजतन्त्र रहने र संसद पुनर्स्थापना हुने र त्यसैले संविधान सभाको चुनाव गराउने भन्ने सहमतिमा त्यो भयो।
तर पछि बेइमानी भयो
र त्यो सहमति राजाको तर्फबाट बेइमानी भएन, ती 7 दल त्यो बेलासम्म पनि बेइमानी भएको थिएन, जुन बेलासम्म त्यो चाहिँ नि संसद पुनर्बहाली भएर जेठ 4 गते जो सदनमा राजाको अधिकार कटौती भनेर सबैले ताली पिटेको छ।
दलहरूको तर्फबाट।
त्यसको अर्थ के हो भने अधिकारविहीन राजा चाहिँ हुने भन्ने हो। त्यसपछि अहिले माओवादी छन् नेता अमित शेरचन उप प्रधानमन्त्री भएको क्याबिनेट, गिरिजाप्रसादको क्याबिनेटले के पास गर्छ भने राजाको पहिलो सन्तान छोरी नै हुने हो भने पनि त्यही राजा हुने भनी पास गर्छन्। त्यो बेलासम्म पनि पार्टीले बेइमानी गरिहाले देखिँदैन, तर बिस्तार बिस्तार पार्टीले जो सहमति राजाले 11 गते गरे राजतन्त्र सहितको त्यो चाहिँ पार्टीहरूले आफ्नो वचनबद्धता, बिच अफ ट्रस्ट त्यो तोडे र बीपी कोइरालाको जुन राजतन्त्र र संवैधानिक राजतन्त्र र प्रजातन्त्रको चाहिँ जुन लाइनबाट नेपाली कङ्ग्रेस जुन दिन डेब्यु।
तोडे।